नमस्कार दर्शकहरू, देश राजनीतिले निकै तातेको छ। पहिलो चरणको चुनाव अब नजिकिँदै गर्दा सबै राजनीतिक दलहरू आआफ्ना एजेन्डासहित चुनावी मैदानमा होमिएका छन्। यस क्रममा धार्मिक एजेन्डा लिएर, खास गरी धर्मसापेक्ष नेपालको एजेन्डा लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अहिले चुनावी मैदानमा छ। दोस्रो संविधान सभामा धर्मसापेक्ष एजेन्डासहित चौथो शक्ति बनेको राप्रपा अहिले आएर स्थानीय चुनावमा आफ्नो अस्तित्व जोगाउन निकै धौधौ परिरहेको अवस्थाबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो चुनावलाई कसरी अगाडि बढाउँदैछ, यो चुनावमा कस्तो तयारी गर्दैछ र आम जनताले राप्रपालाई नै किन भोट दिने, हामी यस विषयमा छलफल गर्दैछौँ। नेपाल सनातन धर्म संस्कृति सङ्गठनका प्रमुख पुष्पराज पुरुष, जो समानुपातिक उम्मेद्वार पनि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पुष्पजी, स्वागत छ यहाँलाई। पुष्पजी, जस्तो तपाईँको चुनावी पर्चा मेरो हातमा छ, म केही बुँदाबाट उठाउन चाहन्छु। अब जस्तो तपाईँले एउटा पर्चामा लेख्नु भएको छ, राप्रपा अध्यक्षकै पहलमा नेपालमा नाकाबन्दीलाई, भारतीय नाकाबन्दीलाई असफल पारियो, सहजीकरण गरियो र असफल पारियो भन्नुभएको छ, होइन? यो अरू कसैले गरेको कामको जस चाहिँ आफूले लिन खोज्नु भयो होइन। त्यति बेला केपी ओली प्रधानमन्त्री थिए, केपी ओलीकै अडानका कारण भारतीय नाकाबन्दी नेपालमा परास्त भयो भन्ने जनताको बुझाइ छ। तर तपाईँले आफ्नो प्रचारमा यी कुराहरू समावेश गर्नुभएको छ।
तपाईँ अब राज्य सत्ता सरकार कसरी चल्छ भन्ने तपाईँ जतिको पत्रकारले थाहा नपाए भन्ने हुन्न, आम नागरिकलाई थाहा हुँदैन यो कुरा हो। त्यतिखेरको राप्रपाले गरेका सम्पूर्ण कार्ड एमाले क्यास गर्यो। कारण के हो भन्दा मिडियाले उसलाई सपोर्ट बढी, सङ्गठन उसको ठुलो र उनीहरूको प्रोपागान्डा गर्ने राम्रो टिम भएको हुनाले नगरे काम पनि गरे भनेर एमाले क्रेडिट लियो। तर राप्रपाले गरेकै काम पनि गरे भनेर भनिँदा कमल थापाको सुनिदिने कोही पनि भएनन्, हामी जस्ताले बोलेको मानिदिने कोही पनि भएनन्। नत्र परराष्ट्र मन्त्रीले होला नि विदेशका सबै लबिङहरू गर्ने, कि प्रधानमन्त्री आफै बस्छ एमएससीतिर लबिङ गर्नलाई, विदेशतिर गर्नलाई? देशको सिस्टम के हुन्छ नेपाली नागरिकले बुझ्नुपर्छ नि।
होइन, हाम्रो सिस्टममा भन्ने हो भने कुनै पनि
अनि त्यो मात्र होइन, कमल थापा आफै जेनेभामा गएर त्यत्रो अन्तर्राष्ट्रिय फोरममा बसेको त नेपाली समाजले देखेको छ नि, बुझेको छ नि, होइन? अन्तर्राष्ट्रिय फोरम त्यहाँ भनेको त त्यहाँ त अमेरिकन एजेन्सीका मुख्य मुख्य पात्रहरू हुने ठाउँ हो, विश्वको प्लानिङ हुने त्यो फोरम हो। त्यो फोरममा गएर इन्डियाले हामीलाई दुःख दिएछ भन्ने कुरो प्रष्टसँग राखेको कारणले साँच्चै भन्यो भने त्यो संविधानको विरुद्धमा अमेरिकाले स्टेटमेन्ट दिएन। होइन भने मोदी जसरी बेलायतमा जाँदा हाम्रो विरुद्ध स्टेटमेन्ट आयो, त्यसै गरी अमेरिका जाँदा नै आउन सक्थ्यो। यदि कमल थापाले गएर त्यो ठुलो मञ्चमा चाहिँ नेपालको समस्याबारे नराखिदिए भए अमेरिका राष्ट्रपति र मोदी मिलेर फेरि त्यो संविधानको विरुद्धमा कुनै न कुनै संविधानको विषय हाल्न सक्थे संयुक्त वक्तव्यमा।
ठिक छ पुष्पजी, म यसमा सहमत। तपाईँको अर्को बुँदामा राप्रपा अध्यक्षकै पहलमा वृद्ध भत्ताको वृद्धि गरियो लेख्नु भएको छ।
कसले गरेको?
सरासर झुट होइन?
कसले गरेको?
यस्ता झुटको खेती।
ल सुन्नु, पहिले वृद्ध भत्ताको प्लानिङ कुन मन्त्रालयले हुन्छ पहिले बुझ्नुहोस्। स्थानीय मन्त्रालयले लाने हो यो कार्ययोजना। हामीले डबल लगाएका थियौँ, घटाएको अझ त्यो पनि हामीले त अझ बढी थियो हाम्रो, घटाएर जति पास भयो भयो त्यो संयुक्त भागमा।
यो वृद्ध भत्तामा तपाईँ राजनीतिक दलहरू कति राजनीति गर्नुहुन्छ? एमाले यो हाम्रो then हो, हामीले 1000बाट 2000 बनायौँ, तपाईँको बुँदामा यही लेख्नु भएको छ।
यस्तो होइन, सुन्नु, एमाले काङ्ग्रेस सुन्नु, एमाले र काङ्ग्रेस र राप्रपा फरक छ।
काङ्ग्रेसले भन्छ यो हामीले बढाइराखेका छौँ भनेर। कति राजनीति गर्नुहुन्छ यसैमा?
जस्तो एमाले र काङ्ग्रेसले के भन्छन् भने सरकारी पैसो, सरकारी ढुकुर र सरकारी पनि पार्टीको जसरी बोल्छन्, हामीले त्यसो भन्दैनौँ। हामी सरकारमा गएर सरकारको यो यो काम गऱ्यौँ भन्छन्, उनीहरू चाहिँ यो कामै हामीले गऱ्यौँ भन्छन् क्या। हाम्रो ल्याङ्ग्वेज तपाईँले ख्याल गर्नुहोस्, हामी सरकारमा गएर सरकारको काम चाहिँ यो यो गऱ्यौँ भन्छौँ, सरकारमा बसेर हाम्रा मन्त्रीले यो यो गरे भन्छौँ। त्यो पैसा त सरकारको हो नि, एमालेको पार्टी कार्यालयले दिने पैसा हो र। काङ्ग्रेसले जस्तो काङ्ग्रेसले पुल बनाइदियो, पुल के उसले ससुरालीको सम्पत्ति ल्याएर बनाउने हो? नेपाली जनताको खुन पसिना लगाएको ट्याक्सबाट चढेको, देशी विदेशीले फोकटमा दिएको नचाहिने ऋण बापत चलेको सरकारको काम त त्यो कर्मचारी भयो नि गर्थ्यो नि, त्यहाँ खिलराजलाई प्रधानमन्त्री बनाएर छोडिदियो नि, सरकारले गर्ने काम गर्थ्यो नि। अनि यो रोड उसले बनाएको रे, अनि यो बाटो चाहिँ उसले भत्काएको रे, यति मूर्ख बनाउनु सुन्नु होइन, सरकारमा सुन्नु, सरकारमा गएर होइन बढाउने नीति कसले प्रस्ताव कसले लग्यो नीति भन्ने कुरा आउँछ।
त्यसो भने त्यही त, त्यो वृद्ध भत्ताको केसमा पनि त्यही हो। तपाईँले त्यो त राज्यको कोष त्यो बढाउनै पर्थ्यो, यो वा त्यो ढङ्गले बढाइदिनु भयो।
हाम्रो मन्त्रालयले प्रस्ताव गरे हो, स्थानीय मन्त्रालय हाम्रो पार्टीको भागमा थियो, कमल थापा मन्त्री भएको मन्त्रालयले प्रस्ताव गरे हो र लगे जति पास भएन, थोरै पास भयो तैपनि पास भयो।
एउटा अर्को चाहिँ हास्यास्पद लागेको छ मलाई, यसको जवाब दिनुहोला। चीनसँग पारवाहन, व्यापार, रेल, तेल, बिजुली सम्बन्धी ऐतिहासिक अवधारणाहरूको निर्माण र कार्यान्वयनको अग्रसरता गर्ने र व्यापार सम्झौता गर्ने काम भयो भन्नुभएको छ तपाईँहरूको पार्टी अध्यक्षको नेतृत्वमा, होइन?
को परराष्ट्र मन्त्री बाबालाम भयो?
तर सँगै एउटा मलाई बुझाइदिनुहोस्, अहिले ऊर्जा मन्त्री तपाईँहरूको पार्टीको अध्यक्ष हुनुहुन्छ, चिनिया कम्पनीलाई दिएको एउटा जलविद्युत आयोजना जो अहिले सर्वाधिक चर्चामा छ, बुढी गण्डकी जलविद्युत आयोजना, त्यो चिनिया कम्पनीलाई खोसेर भारतलाई दिने प्रयास गर्नुभएको छ। अब तपाईँले भनेको कुरा र यहाँ लेखेको कुरा कहीँ मिल्छ?
तपाईँ जस्तो पत्रकारले खोसेर भन्न मिल्छ? हाम्रो राप्रपा भनेको न चीनको पुच्छर हुन्छ न भारतको पुच्छर हुन्छ, ऊ नेपालको स्वाभिमानमा बाँच्छ।
वाह वाह, यो कुरा साँच्चै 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 व्यवहार
हामीलाई कुनै सुन्नु, कुनै पनि देशका सुन्नु, कुनै पनि देशलाई खुसी बनाएर आफ्नो पार्टी ठुलो बनाउन हामीलाई खोला नाला बेच्नु छैन।
यो किन खोज्नुभयो त?
सुन्नु सुन्नु पहिले सुन्नु सुन्नु, अनि पछि अर्को त निर्णय भयो नि।
त्यसो भने बुढी गण्डकी किन टर्मिनेट गर्नुभयो?
अर्को निर्णय किन भयो भन्नुहुन्छ भने विधि प्रक्रिया मिलाएर जसले लगुन् राप्रपालाई आपत्ति छैन। राप्रपाको त्यो निर्णय भएकै दिनदेखि कमल थापाको तपाईँले ट्विटर पनि हेर्न सक्नुहुन्छ, पार्टीको निर्णय हेर्न सक्नुहुन्छ, विधि प्रक्रिया पुगेन है, होइन? प्रतिस्पर्धा बिना कसैलाई पनि हाम्रो खोला नाला दिन हुन्न भन्ने कुरो माग हाम्रो पहिले थियो। हामीले विज्ञप्ति पनि निकाले हो, सबै ठाउँमा भने पनि हो, सार्वजनिक ठाउँमा पनि भने हो। त्यो विधि प्रक्रिया नपुग्या हुनाले के अरे खारेज गरियो। तर अर्को फेरि विधि प्रक्रिया पुग्या हुनाले चाइनालाई नै दियो। चाइनालाई नै नदिने पानी समाएको भए त अर्को दिँदैन थियो नि त, फेरि अहिले अर्को दिइसकेको छ। भनेपछि भारतलाई दिँदाखेरि एउटा पक्ष खुसी हुने, चीनलाई दिँदाखेरि एउटा खुसी हुने, अनि त्यो दिँदाखेरि चाहिँ विधि प्रक्रिया नपुर्याएर दिएकोलाई पनि धेरै राम्रोसँग दिएको थियौँ भनेर भनिदिने। सार्वजनिक नागरिकको अगाडि भन्नु पऱ्यो नि यो विधि प्रक्रिया पुर्याएर दिएको भनेर सार्वजनिक ठाउँ आएर भन्न सक्नु भने त्यो छ। मलाई मन पऱ्यो त्यही भएर दिएँ, मेरो नजिकको सम्बन्ध छ त्यही भएर दिएँ भन्ने राजनीतिक दल हुन्छ नि। त्यही भएर नेपालको सुन्नु, राप्रपा भनेको मैले बारम्बार भन्छु, न चीनको न अमेरिकाको न भारतको, नेपालको हितमा विधि प्रक्रिया, देशले बनाएका कानुन, त्यो कानुन हामीले बनाएको होइन, कानुनमा त्रुटि होला नि, त्यो आफ्नो ठाउँमा छ। ती कानुन बनाउनु पनि नेपाली जनताले छानेका ठुला दलै हुन्। हाम्रो क्षमताले भ्याए अनुसार विधि र प्रक्रिया मिचेका कुराहरू सबै कुरा खारेज गरिदिन्छौँ। हाम्रो बस चल्यो भने नागरिकता ऐन खारेज गरिदिन्थ्यौँ। विधि प्रक्रिया बिना हावातालमा नागरिकता बाँडेर आज जुन गैर नागरिकले नागरिकता पाएर देश यस्तो भड्खालोमा गएको छ, हाम्रो बस चलेर पहुँच पुगेको दिन हामी खारेज गरिदिन्छौँ। र अहिले म तपाईँलाई भनिदिन्छु, ऊर्जा मन्त्रालय सोचेर सम्झेर मिटिङ गरेर लिएको मन्त्रालय हो। किनभने देशी विदेशीको आँखा नेपालको पानीमा छ। नेपालको पानीको बारेमा मूल निर्णय गर्ने ऊर्जा मन्त्रालय हो। अरू मन्त्रालय लिएर यहाँ अनेक तिकडम गइरहनु भन्दा के रहेछ त यी काङ्ग्रेस कमिटीसँगको चलखेल भनेर बुझ्नको लागि हामीले ऊर्जा मन्त्रालय लिएको।
पैसा पनि त्यसैमा बढी छ, बढी आउँछ भन्छन् नि, बढी आकर्षक मन्त्रालय।
विधि र प्रक्रियाले आएका पैसा नेपाली जनतालाई स्वीकार छ। हामी नेपालको अनि पार्टी सुन्नु, नेपाली पार्टी भनेको के हो?
पार्टीलाई पनि आउँछ अरे नि चुनाव खर्च, ठुल्ठुला खोलाहरूको लाइसेन्स बाँडेर लाइसेन्स रिन्यू गर्ने क्रममा
पार्टी सुन्नु, पार्टी भनेको आकाशबाट आउने कुनै तत्त्व होइन। नेपाली जनताहरू नि जनताकै सब छोराहरू सुन्नु, नेपाली पहिले नेपाली जनताकै छोराहरू मिलेर बनेको पार्टी हो।
कति आएछ अहिलेसम्म, कति आएको छ त्यसरी?
र तपाईँ भन्नुहोस्, राप्रपाले आजसम्म निर्लज्ज भएर देशी विदेशीको पैसा लिएर, मैले अहिले भनिनँ, यदि देशी विदेशीको सहयोग लिन्थ्यो भने पञ्चायतमै ल त्यो उयो के अरे 46 सालमै दुई चारवटा खोला दिन्छु हाम्रो टिकाइदियो भन्दै अब टिकाइदिन्थे मालिकहरूले। हामी त्यस्तो गद्दारी गरेर सत्ता होइन, त्यस्तो गद्दारी गरेर सुन्नु, सुन्नु
देशी विदेशीको पैसा लिँदैन थियो भने त तपाईँको पार्टी सायद चल्दैन थियो होला होइन, गुगलमा खोज्नु पर्थ्यो होला है कतै न कतैबाट।
त्यस्तो गद्दारी गरेर पैसा लिनु पनि परेको छैन, लिँदा नि लिँदैनौँ र लिएका रहेछन् भने पनि हामी जस्ता साधु सन्त यो पार्टीमा आइसकेका छौँ, सबै पाप धोएर अगाडि बढ्छौँ।
अब जनताले पत्याउने आधार, मलाई 5वटा आधार भनिदिनु त छोटकरीमा, हामी संवादको अन्तिममा छौँ।
नेपाली जनताले पत्याउने पहिलो आधार सुन्नु, म भन्छु, नेपाली जनताले पत्याउने पहिलो आधार राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलो बनाउनको लागि, राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारसँग लड्नको लागि, राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै काङ्ग्रेस कम्युनिस्टसँग लड्नको लागि तपाईँको छोराछोरीलाई मारे होइन, पहिलो आधार।
किन भोट दिने तपाईँहरूलाई भनेर?
तपाईँको घर आँगनमा जबरजस्ती आएर खाएको छैन, तपाईँका श्री सम्पत्तिमा कहिले पनि हस्तक्षेप गरे छैन, दोस्रो आधार। देशी विदेशीको अगाडि आफ्नो एजेन्डा छोडेर आफ्नो पार्टी ठुलो बनाउनलाई घोडा टेकेको छैन, तेस्रो आधार। नेपाली सनातन धर्म संस्कृति परम्परा, धर्म रक्षार्थ धर्म सापेक्ष संविधानै लेख्नुपर्छ र संविधान राष्ट्रियतासँग रिलेटेड राष्ट्र संस्था, जनप्रतिनिधिहरू भएकै राष्ट्र संस्था, हाम्रो वैदिक परम्परा अनुसार आएको धार्मिक राजा, फेरि त्यो जो जन्मियो त्यही जन्मिने राजा होइन कि साँच्चै चरित्र भएको राजा हुनुपर्छ, राष्ट्र संस्थाको एजेन्डा बोकेको पार्टी चौथो। पाँचौँ, लोभ लालच पीडा दुःख होइन, सानो ठुलो जतिसुकै दुःख अवस्थामा पनि 50,000 भए पनि, 1 लाख भए पनि, 2 लाख भए पनि सङ्गठित भएर नेपालको नेपाली हुनु भनेको के हो भन्ने कुरो अस्तित्व जोगाउने कार्यकर्ता भएको पार्टी।
तपाईँहरूलाई अझै राज संस्थाको मोह छ।
राज संस्था भनेको कसैको माया दया होइन अनुहार हेरेर राख्ने कुरै होइन, राज्यको हितमा कार्य गर्ने संस्था राज संस्था हो होइन। राज संस्था भनेको हाम्रो धर्म संस्कृतिसँग जोडिया विषय हो, त्यसको कस्तो हुने भन्ने विषयमा जनप्रतिनिधिहरूले निर्णय गर्ने कुरा हो। साँच्चै भने शब्द चेन्ज भएको न हो, लोकतन्त्र गणतन्त्र प्रजातन्त्र, त्यो अहिलेको संसदै राज संस्था हो क्या। जनप्रतिनिधिहरू जो बस्छन् नि त्यो राज संस्था हो, त्यसलाई राज संस्था भनेर के अरे यो पार्टी राजनीतिभन्दा माथि, एक्लै अर्का आरोप लाउने राजनीतिभन्दा माथि एउटा जसरी संविधानमा राष्ट्रपतिलाई राजनीतिभन्दा माथि राखिन्छ त्यसै गरी राजाको व्यवस्था गर्ने, प्रत्यक्ष चुनाव गरेर प्रधानमन्त्री छान्ने, कार्यकारी अधिकार प्रधानमन्त्रीमा हुन्छ, विकास गर्नलाई कुनै राज संस्थाले त्यहाँ बाधा गर्ने छैन होइन। अब देशै बेच्न लाग्यो त गर्नु परेको होइन, त्यसै गरी राखेर जानु नि यो देशको लागि धेरै हितमा छ पछिसम्मलाई।
तर पुष्पजी तपाईँहरूको पार्टीको साइज सानो मट्याङ्ग्रो जत्रो छ, कुरा चाहिँ धेरै ठुल्ठुला गर्नुभयो है।
अब यो कस्तो भने हाम्रो दुर्भाग्य भन्नुपर्छ, न मिडियाले हाम्रो कुरो बुझ्छ, सकेसम्म पेल्नै खोज्छ, न नेपाली जनताले अहिले कुरो बुझाउन हामीले सकेका छौँ। कमजोरी हाम्रै हो कि हामी भर्खर बुझाउन कोसिस गर्ने गर्दैछौँ पुरानो होइन।
ट्याग जोडिया छ नि त, हिजोका पञ्चेहरू भन्ने ट्याग जोडिया छ। अनि
अनि पञ्चे जति गतिलो अर्को छैन त त्यसमा गर्व गर्नुहोस् न, पञ्चे जतिको गतिलो अर्को देखाउनुहोस् न त। तपाईँले काङ्ग्रेस र कम्युनिस्टले गरेर यो कारणले ठिक छ भनेर देखाउनुहोस् त, म डिबेट गर्न तयार छु। कमल थापा पनि चाहिँदैन यसको लागि। भनेको ती पञ्चे जति पनि आदर्श नभएका व्यक्तिहरू आज राजनीतिक नेता मान्न सकिन्छ भने ती पञ्चलाई किन मान्न सकिँदैन? र त्यहाँमाथि यो 62-63 पछि हिन्दू राष्ट्रको एजेन्डा लिएर आएको कुरालाई पञ्चायतसँग नजोड्नुहोस्। म को हो पञ्चायतको? मेरो पनि पार्टी हो नि आज राप्रपा। के हो पञ्चे पञ्चे के भन्नु? एकजना दुईजना पार्टीमा भएका व्यक्तिहरूलाई धेरै पञ्चे पञ्चे भन्न मिल्छ? 62-63 सालमा पञ्चायत शासन थियो, 62-63 पछि के अरे धर्मसापेक्षको एजेन्डा उठ्यायो, त्यो पछि बनेको पार्टी हो, त्यसकै जगमा बनेको अहिले पुनर्गठित पार्टी हो, पुनर्गठित पार्टी हो। कसरी पञ्चे पञ्चे त्यो मान्छेलाई खुइलाउनलाई हेर्नु, 50 वर्ष अगाडिको सिनोलाई ल्याएर टाउका राखेर खुइलाएर के अर्थ छैन।
पार्टीका होइन,
तर भविष्यको लागि होइन त्यो कस्तो केही व्यक्ति 1 लाख मान्छे सबै पञ्चे हुन्छन् त्यहाँ।
पार्टीका नेतृत्वहरू, पार्टीका अधिकांश मेम्बरहरू तपाईँहरू जस्ता केही व्यक्तिहरू आउनुभयो होला नयाँ 62-63 पछि।
अहिले हामी नजन्मिए बेलामा भएको व्यवस्था 47 सालभन्दा पछि जन्मेका मान्छे कति हामी सङ्गठित छौँ, के को पञ्चे पञ्चे भने क्या? भनेको हिजोको माओवादी देश आज आतङ्ककारी हो, आज भेट्यो भने ओहो आतङ्ककारी चाहिँ के छ भन्ने, हिजोको मालेलाई आतङ्ककारी भन्ने, काङ्ग्रेस आतङ्ककारी होइन 7 सालको, अनि के मालेकै एमाले भए होइन, अनि त्यही माओवादी होइन, आज भेट्यो भने ओहो के छ माओवादी भन्ने, अनि किन राप्रपाले पञ्चे पञ्चे भन्ने? के हो यो पञ्चे भनेको? यो यी सबै मान्छेलाई स्खलित गराएर आफ्नो देशको मुख्य एजेन्डालाई ओझेलमा पारेर आफै हार्ने तत्त्व। यो म त के भन्छु भने राप्रपालाई गाली गर्नु भने आकाशतिर फर्केर थुक्नु बराबर हो। र यदि त्यो पार्टीमा अहिलेसम्म आदर्श व्यक्ति छैनन् भने के के कारणले छैनन् म बहस गर्न तयार छु, छन् भने र पुगेन भने म पनि आएको छु।
त्यसो भने मलाई ठिक छ, त्यसो भने मलाई एउटा कुरा बुझाइदिनुहोस्, तपाईँको पार्टी यदि आदर्शवादी थियो, यदि इमान्दार थियो, यो सबै थियो भने एउटा सङ्गठित भइसकेका पार्टी किन टुक्रा टुक्रा भएर फुट्यो त फेरि?
मेरोभन्दा बढी आदर्श दिएर काम गर्न आउनेलाई स्वागत छ पार्टीमा। तपाईँ एउटा सानो चुम्बकलाई एक ठाउँमा राख्नुहोस्, त्योभन्दा ठुल्ठुलो भोल्टेज भएका चुम्बकहरू वरिपरि राख्नुहोस्, त्यसलाई के गरिन्छ? त्यो त चलायमान हुन्छ नि, स्थिर रहँदैन नि। हाम्रो पार्टीमा दुधले धोका मात्र मान्छे आउँछन्, पापी आउँदैनन्, लोभी आउँदैनन् भन्ने त होइन नि।
अघिको मेरो प्रश्न यहीँनिर जोडिँदैछ।
होइन, सुन, त लोभी पापी होइन नि, तर त्यो लोभी पापीसँग बिकेर सँगै शहीद भयो कि त्यो विधानमा राखेको एजेन्डामा स्थिर रह्यो भन्ने कुरो हेर्नुहोस् न। कति मान्छे इमान्दार छन्, हिसाबै नगर्ने, त्यो बेमानहरूले आएर बिचमा गरेका चलखेललाई सधैँ उदाहरण बनाएर त देश बन्दैन नि।
एउटा बजारमा आउने कुरा चाहिँ र मान्छेले जनजनले चिया पसलदेखि चाहिँ एउटा ठुलो महलसम्म गर्ने चर्चा चाहिँ के छ भने कमल थापाको निरङ्कुश चरित्रले यो पार्टी फुटेको, पार्टी सकिन्छ त्यही आधारमा भन्छन्।
सुन्नु न, एउटा व्यक्तिलाई गलत भन्नलाई आरोप के लाउने? जे भन्दा पत्याउँछन् जस्तो लाग्छ त्यही भन्ने हो नि त। अधिवेशन गरेर निर्वाचित अध्यक्ष भएर पार्टी चलाउने कमल थापा निरङ्कुश हुने होइन? किन पार्टी एकता गरेर गएर किन पार्टी फुटाएको भनेको र पशुपति शमशेरजी प्रजातान्त्रिक हुने कि कमल थापासँग हैसियत थियो भने बराबर उठेर जित्न पर्थ्यो अधिवेशनबाट। र यदि कमल थापाले गरेको कार्यशैली ठिक थिएन भने विशेष अधिवेशन बोलाएर फेरि अधिवेशन गरेर आफू नेतृत्व लिनु पर्थ्यो। भएको संरचना तहस नहस पारेर हिँड्ने, चाहे लोहनी भन्नुहोस्, चाहे राणा भन्नुहोस्, चाहे अर्को कुनै तत्त्व भन्नुहोस्, तिनीहरूलाई तपाईँहरूले प्रजातान्त्रिक भन्ने, पार्टीको विधानलाई आत्मसात गरेर विधान त जितेर नेतृत्व गरेको मान्छेलाई निरङ्कुश भन्ने हो भने संसारमा कुन चाहिँ नेता चाहिँ ठिक छ त? त्यसो भए
उहाँले सबैलाई आफूसँग गोलबद्ध गरिराख्न सक्नु भएन नि त।
अध्यक्षले भनेको नमान्ने के को गोलबन्द? विधान अनुसार त अध्यक्ष पार्टी सङ्गठनले अध्यक्ष छानेको मान्छेको कुरा मान्नुपर्छ, पशुपति होस् कि लोहनी होस्। तिनका विरासत हेरेर पार्टी चल्छ। चल्ने भएको आजसम्म एक नम्बर पार्टी किन नबनाएको? मर्ने बेला भइसक्यो, काङ्ग्रेस र कम्युनिस्टलाई जित्ने खालको पार्टी बनाउनु पर्दैन थियो। गर्नु केही छैन, दुई चार सिट जितेर दुई चारवटा भरोटेहरूलाई दायाँ बायाँ राखेर देशको एजेन्डालाई सत्यानाश पारेर देश कहाँबाट कहाँ पुगिसक्यो, व्यक्तिगत स्वार्थको लागि मात्र राजनीति गर्ने। आज प्रजातान्त्रिक पार्टीले हामीले भोट हालेर अध्यक्ष बनाएको कमल थापालाई, जुन दिन चित्त बुझ्दैन त्यसको विकल्पमा अर्कोलाई भोट हालेर जिताउँछौँ। विधानभित्र फाइट गर्ने हो प्रजातान्त्रिक पार्टी हो भने। चित्त नबुझ्ने बित्तिकै गुट बनाउँदै हिँड्ने भने संसारमा कुन चाहिँ पार्टी चल्छ, कुन चाहिँ समाज चल्छ? हामी समाजमा चित्त बुझ्नु नबुझ्ने बित्तिकै समाज भाँड्नपट्टि लाग्यो भने कुन चाहिँ चल्छ? मान्छेको आफ्नो चरित्र हेर्नुपर्छ। यहाँ त के हो भने कमल थापाको पक्षमा साँचो कुरो भनिदिने मान्छे भएन र निरङ्कुश रहेछन् भने मैले थाहा पाउँदिनँ। म धार्मिक सङ्गठन प्रमुख, म सधैँ उहाँसँग उठबस गरेर अहिले नीति निर्माण गरिरहेको छु। निरङ्कुश मान्छे रहेछ भने मैले 2 वर्ष काम गर्दा थाहा पाउँदिनँ। मलाई जहाँ निरङ्कुश लाग्छ म बोल्थेँ नि त।
तपाईँलाई लोभ होला नि त सभासदको, समानुपातिकमा पर्नु भएको छ होइन, कहाँ विरोध गर्दैन?
म आजभन्दा 10 वर्ष अगाडि श्री सम्पत्ति छोडेर दिनको करोडौँ कमाएर भोग गरेर डिस्को जाने उमेरमा आश्रम छिरेको मान्छे सभासदको लोभमा पार्टीमा लाग्छु। सबै अहिलेसम्म तपाईँहरूले देखेका नेता जस्तै लिचड मात्र छन् यो मुलुकमा भन्ठान्नुहुन्छ। म यो देशमा एजेन्डाको लागि, धर्म संस्कृति र परम्पराको लागि कमल थापालाई साथ पुगेन साथ दिनुपर्छ भनेर आश्रम छोडेर साधना छोडेर बाहिर निस्केको साधु हुँ। मलाई सभासदको लोभ छ।
म मन्त्री हुन आएको, मैले आजभन्दा 10 वर्ष अगाडि मन्त्री राष्ट्रपति यस्ता सरकारी तत्त्व चाहिँदैन, यिनकाभन्दा बढी काम गर्छु भनेर सङ्कल्प गरेको मान्छे हुँ।
त्यसो भने मलाई एउटा अब अन्तिम अन्तिममा भनिदिनुहोस्, तपाईँहरूले आकलन गरेको एजम्सन हुन्छ नि, प्रक्षेपण चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी यो चुनाव पछाडि हामी कुन साइजमा हुन्छौँ होला, जस्तो विभिन्न गठबन्धनहरू गरेर एउटा चुनावी अभ्यास भइरहेको छ अहिले भने हाम्रो साइज कत्रो होला भन्ने के प्रक्षेपण गर्नुभएको छ?
म त्यस्तो किन भन्दिनँ भने नि, मैले नेपाली जनताको रूप रङ देखाएको छु। माओवादी पत्ता साफ हुन्छ आउँदैन भने होला, एक नम्बरको पार्टी माओवादी भयो। अब दोस्रोमा त काङ्ग्रेस सकिगयो नि, कम्युनिस्टहरूले खाइसक्यो देश, अब राष्ट्रपति नै उनीहरूको, प्रधानमन्त्री हुँदैन भने फेरि काङ्ग्रेस एक नम्बरको भयो होइन। अनि अब नेपाली जनताको ट्रेन्ड यस्तो छ, मनोविज्ञान यस्तो छ, त्यो अहिले अमेरिकाको एकदम त्यो रिसर्च गर्ने मान्छे आएर यहाँ फोरकास्ट गर्यो भने त्यो मिल्दैन, कतिखेर के गर्छन् थाहै हुन्न होइन। त्यो भएर मन अनि इन्टरनल बैठकमा अब
तपाईँको पार्टीका इन्टरनल बैठकहरूमा त छलफल हुन्छ होला नि त यस विषयमा, हामी यो पोजिसनमा रहन्छौँ, हाम्रो यस्तो होला,
हामीभित्र भनेको चौथो पोजिसन हाम्रो हो। पार्टी फुट्या कारणले हामी दोस्रो तेस्रोमा जान सक्थ्यौँ, पार्टी एकता भइरहेको भए। तर त्यो अब त्यहाँ राम्रै षड्यन्त्र भयो, किनभने 10 वर्षको हाम्रो मेहनतलाई सत्यानाश पार्नलाई राम्रै षड्यन्त्र भयो, त्यो कारणले चौथो पोजिसन जोगाउँछौँ भन्ने नै हाम्रो आशा हो।
पार्टी नफुट्दै पनि एउटा चुनाव त फेस गरिसक्यो, हैसियत त त्यहाँ पनि देखिसकेको छ।
अनि त्यो स्थानीय थियो, किनभने हाम्रो जस्तो नेसनल एजेन्डा वाइज बनेको पार्टी भयो, समानुपातिक भोट भनेको त एक किसिमले जनमत सङ्ग्रह हो क्या, किनभने त्यो पार्टीको एजेन्डाले आएको भोटबाट बनेको थियो। तर स्थानीय चुनाव भनेको त फेरि हाम्रो पार्टीको भोट घट्या छैन नि, पार्टीको सङ्गठित भोट त स्थानीय चुनावमा घट्या छैन नि, नजितेको पो त, नजित्ने बित्तिकै भोट आएन भन्ने त होइन नि। तर तैपनि के थियो भन्दा त्यो स्थानीय चुनाव थियो, स्थानीय चुनावमा स्थानीय एजेन्डाहरू प्रभावकारी भए, हाम्रा स्थानीय लिडरहरू कमजोर भएको हामीले स्वीकारेकै छौँ, स्वीकार्नु पनि पर्छ। तर नेसनल रूपमा जुन राष्ट्रिय स्तरमा संविधानभित्र, संविधान संसदभित्र हिन्दू राष्ट्रको एजेन्डा जोगाउने, राष्ट्र संस्था आवश्यकता छ भनेर भन्ने, नेपालीको मूल पहिचान छोडेर काङ्ग्रेस र कम्युनिस्ट ट्र्याक आउट काम गरिरहेछन्, विदेशीको हस्तक्षेप बढ्यो भन्ने र राष्ट्रियताको मूल बिउ जोगाउने काम चाहिँ राप्रपाले निरन्तर गरेको छ। अबको पनि निरन्तर प्रयास पहिलो फेजमा यो नै हुनेछ, किनभने यो पनि फेरि वाम गठबन्धनले गर्दा, नत्र हामी तेस्रो धार बनाउँथ्यौँ।
अब मेरो अन्तिम प्रश्न छ है पुष्पजी, त्यो मरिसकेको बिरालो अथवा राज संस्थालाई किन काँधमा बोकेर हिँडिरहनु भएको छ जो जनताबाट अस्वीकृत भइसकेको छ?
पटक पटक राक्षसहरूले स्वर्गको राजालाई लखेट्दाखेरि राक्षसहरूलाई मारेर फेरि हामीले हाम्रो संस्कृति र परम्परालाई स्थापित गरेका हाम्रा पुर्खाहरूको इतिहास छ। आज 5-10 वर्ष 10-20 वर्षको कुरा गर्नुहुन्छ, 1 अरब 95 करोड वर्ष अगाडिको इतिहास हो हाम्रो पूर्वीय दर्शनको। 1 अरब 95 करोड वर्षमा कति राजा आए, कति परिवर्तन भए, कस्ता कस्ता प्रलय भए, कतिवटा के के भए, तर सनातन संस्कृति अटल अजर र अमर रहिरह्यो। त्यही भएर यो काङ्ग्रेस र कम्युनिस्टको 70 वर्षको चलखेललाई तपाईँले इतिहास नमान्नुहोस्। 1000 वर्ष राक्षसले राज गर्दा नि राक्षसको अन्त्यमा अन्त्य गरेर सनातन संस्कृति अगाडि बढेको हाम्रा इतिहास पढेर हामी हुर्केकाहरू हौँ। तपाईँ विदेशकै उदाहरण चल्ने हो, नेपालमा नेपालको त केही प्र्याक्टिसै छैन उदाहरण गर्नलाई। बीजेपी 4 सिटबाटै अगाडि बढेको हो, कति वर्षपछि बल्ल मोदी आयो। आज पनि राप्रपाले 4 सिट होला, 5 सिट होला, 3 सिट होला, 4 सिट होला, तीभन्दा गतिला आदर्श पात्र त्यही राप्रपाबाट भोलि निस्किनेछन्। हाम्रै नेपाली आमाको कोखबाट निस्केको सन्तानले नेपालको सनातन परम्परालाई निरन्तरता दिएर अगाडि बढ्नेछ।
हस् पुष्पजी, यो समय र संवादका लागि यहाँलाई धन्यवाद। तपाईँहरूको जुन चुनावी एजेन्डा छ, जुन तयारी छ, तपाईँहरूलाई विजयको शुभकामना पनि।
यो बोलाइदिने जुन जमर्को गर्नुभयो र केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हामीले आजको संवादमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं नेपाल सनातन धर्म संस्कृति संगठन विभागका प्रमुख पुष्पराज पुरुषसँग चुनावी केन्द्रित कुराकानी गर्यौं। आजको संवाद हामी यहीँ सक्छौँ। आज्ञा दिनुहोस्। नमस्ते।